नमस्ते।
नमस्ते।
हजुरको शुभ नाम?
मेरो नाम नितेश मण्डल।
ए, हजुर अहिले कतिमा पढ्दै हुनुहुन्छ?
म चाहिँ ब्याचलर कम्प्लिट गरेको हो।
ए, अब हजुरको फ्युचर प्लान के छ होला त?
फ्युचर प्लान मेरो अब मास्टर्स गर्ने प्लान छ।
ए, हजुरले कहिले स्टुडेन्ट फेस्टिभलको बारेमा सुन्नुभएको छ?
सुनेको छ अलिअलि।
ए, हजुरले चाहिँ अब स्टुडेन्ट फेस्टिभलको बारेमा के चाहिँ सुन्नुभएको थियो, केही भनिदिनु मिल्छ त हल्का?
स्टुडेन्ट फेस्टिभलको बारेमा भन्नुपर्दा चाहिँ त्यही हो, बाहिरको युनिभर्सिटीहरूबाट काउन्सिलरहरू आएको हुन्छन्। त्यहाँ गएर हामी इन्फर्मेसनहरू कलेक्ट गर्छौँ स्कलरसिपको बारेमा, त्यहाँ डिफ्रेन्ट क्राइटेरियाहरूको बारेमा, प्रोग्रामहरूको बारेमा, बाहिर के कस्तो छ, स्कोपको बारेमा, different opportunity like that.
हो, ठिक, हजुरले ठिकै सुन्नुभएको रहेछ होइन। तर यो स्टुडेन्ट फेस्टिभल चाहिँ हाम्रो नेपालमा नै नेपालको स्टुडेन्टको लागि, नेपालको युनिभर्सिटीहरूको लागि बनाएको हो होइन। यो चाहिँ अनेरास्ववियुले अर्गनाइज गर्दै हुनुहुन्छ। यो चाहिँ जेठ 1 गतेदेखि 3 गतेसम्म भृकुटी मण्डपमा हुँदैछ। अनि यो चाहिँ फ्री अफ कस्ट भएको कारण हजुरहरू चाहिँ एन्टर गर्न सक्नुहुन्छ होइन। यसमा हुन गइरहेको इभेन्टहरू चाहिँ डिटेल्स यता छ एकपल्ट। हजुरलाई यिनीहरू इभेन्टमध्ये कुनैमा इन्ट्रेस्ट छ होला त?
छ, मलाई लाइभ प्रोजेक्टमा इन्ट्रेस्ट छ। अनि त्यसपछि भन्नुपर्दा टुरिज्म भिजन।
सो हाम्रो यसमा चाहिँ के हुन लागिरहेको छ भने डिफ्रेन्ट स्टलहरू राखिदिनु भएको हुन्छ, जसमा चाहिँ हजुरले लाइभ प्रोजेक्टहरू आफै एक्जिबिट गर्न पनि सक्नुहुन्छ, प्लस अरूले एक्जिबिट गरिरहेको हेर्न पनि सक्नुहुन्छ। टुरिज्म सेक्टर रिलेटेड पनि डिफ्रेन्ट कलेजेसहरू आउनुहुन्छ होइन। यसमा चाहिँ करियर काउन्सिलिङ पनि छ नि त। भनेपछि यसमा चाहिँ डिफ्रेन्ट युनिभर्सिटिजहरू र डिफ्रेन्ट कलेजेसहरूको स्टल राखेको हुन्छ, जसमा चाहिँ हजुरले आफ्नो प्यासन होस् या त आफ्नो इन्ट्रेस्ट होस्, त्यहाँ अझै पनि एक्सप्लोर गर्न सक्नुहुन्छ। यसको बारेमा अझै पनि studentfest2024.comमा हाम्रो वेबसाइटमा छ, या त हाम्रो सोसियल मिडिया ह्यान्डल्सहरू studentfest2024 भनेर नै छ, हजुरले त्यसलाई फलो गर्न सक्नुहुन्छ होइन। आफ्नो साथीहरूसँग आउन सक्नुभयो। जेठ 1 गतेदेखि 3 गतेसम्म भृकुटी मण्डपमा हुँदैछ। अनि आइदिनु होला, इन्जोय गरिदिनु होला भन्न चाहन्छु है। अनि यो चाहिँ हाम्रो तर्फबाट सानो गिफ्ट हजुरको टाइमको लागि।
Thank you.
Thank you so much. Thank you for your time.